हाम्रो गाउँमा लगभग कतिवटा हात्ती आयो होला भन्नु त? दुईवटा, तिनवटा, अह पाँचवटा हात्ती आएको थियो। पाँचवटा हात्ती ठ्याक्क रातिको 12:30 भएको थियो। फेरि यति ठुला थियो कि यति ठुला, त्यहाँबाट सुई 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 गर्दै अनि फेरि त्यहाँ परतिर घरमा पछाडि बसेका रहेछन् एउटा हात्ती चाहिँ। यसपालि चाहिँ त्यहाँनिर रोकियो, एकछिन स्टेसन लगायो, बस स्ट्यान्ड जस्तो होइन। Hey guys, good morning, welcome to my new vlog. Hope you guys are fine. तपाईँ सबजना सन्चै हुन्छ होला, म पनि एकदम सन्चै छु। अहिले चाहिँ भनेको बिहानको लगभग 9 बजिसकेको छ, तर आजको घाम भनेको सबैभन्दा चर्को, अहिलेसम्मकै चर्को घाम। बिहान 7 बजी घाम लागेको, यस्तो चर्को घाम लागेको छ, यस्तो चर्को होइन। मैले अलिकति घाँस भनेको काट्न त गएको होइन, लिन मात्रै गएको थिएँ। मम्मीमा ल्याउन सक्नु भएन छ क्या ढोकामा, अनि डेरी आउनु भएको थियो, अनि पर घाँस लिएर आइज भन्नुभयो। अनि पर मम्मीको घाँस लिन गएको, आम्मामा पसिनाले खलखली भएर आउँदा र जाँदै म त पुरै हत्तु भएको थिएँ क्या। झन् मम्मी ड्याडीले कसरी काट्नु होला यस्तो घाममा घाँस भनेर म त्यो सोचिरहेको छु। अनि अहिले चाहिँ घर आएर अनि यो खोले पानी सबलाई दिइसकेँ। यहाँ ठोकेको ठोकेँ होला एउटा गाईले होइन, यसलाई छोडिदिरहेको थिएँ यहाँ चाट्न भनेर। खाइसक्यो होला खाना त, ल ठिकै छ। यो निकालिदिउँ, फेरि भत्काउँछ नि त्यसले हान्दा हान्दा यता र उता सिमन्टीमा ठोकाएर। अर्को बाख्रा त्यहाँनिर खाइरहेको छ। अनि मेन कुरो अर्कै छ आज, के भन्नुपर्दा भनेको ट्याक्क आज चाहिँ हाम्रो गाउँमा लगभग कतिवटा हात्ती आयो होला भन्नु त? दुईवटा, तिनवटा, अह पाँचवटा हात्ती आएको थियो। पाँचवटा हात्ती ठ्याक्क रातिको 12:30 भएको थियो। अनि मैले चाहिँ कसरी थाहा पाएँ भन्दाखेरि मेरो कोठा भनेको यही छेउको यो हो नि त, यो देखिएको कोठा। अनि त्यसपछि राति ठ्याक्क 12:30 भएको छ। यो ठुलो यो गाई छ नि, यो रातो गाई, यो बुढी गाई भन्दा पनि यो गाई चाहिँ क्या, यो गाई भनेको पुरै उभिएर यस्तो करायो कि यस्तो करायो, पुरै ड्वाकी ड्वा ड्वाकी ड्वा गर्दै कराउँछ। मैले के चाहिँ भयो, कुकुर सुकुर आयो कि क्या जस्तो लागेर मैले ट्याक्क त्यहाँनिरबाट झ्यालबाट हेर्छु, केही देख्दिनँ, र पनि गाई कराइरहेछ। अनि ट्याक्क कसो कसो गर्दाखेरि आँखा भनेको त्यो झ्यालबाट पर यो बाँसघारी छ नि अगाडिको बाँसघारीदेखि उता परसम्म देखिन्छ क्या। अनि त्यो इमर्जेन्सी त्यो लाइट हुँदैन हातमा, त्यो ठुलो विदेशी टाइपको लाइट हुन्छ नि, हो त्यो लाइटको आँखामा आयो क्या मेरो। अनि ट्याक्क यसो हेर्छु मान्छेहरू त्यताबाट तिन चारवटा लाइट आँखामा आएपछि होइन कि हात्ती आएछ नि कि भनेर म सट्ट बाहिर गएँ। बाहिर गएर हेर्दाखेरि भनेको पल्लो गाउँमा हात्ती आएर त्यहाँनिर मकै सकै खाँदै रहेछन् ग्वालीको होइन। अनि ट्याक्कसँग त्यति बेला चाहिँ त्यहाँनिर दुईवटा मात्रै थिए। अनि म यहाँ झ्यालबाट हेर्दा हेर्दै दुईवटा हात्ती चाहिँ यताबाट यहाँ हाम्रो घर पछाडि यो परालको मेदीबाट मात्रै है, तीबाट सट्टै यता लागेको रहेछन् दुईवटा हात्ती। अनि भरे फेरि एउटा हात्ती चाहिँ त्यहाँनिर मकै खाएर अटेरी गरेर बसिरहेको रहेछ, खेदाउँदा पनि नगएपछि भनेको। अनि भरे एउटा हात्ती पनि फेरि त्यही बाटो सुई सुई आएर तपाईँहरूलाई देखाउँछ त यहाँनिर कहाँनिर हात्ती आयो भन्दाखेरि हामीहरू यति नजिकैबाट आएका छन् कि पहिला नि एकचोटि यहाँ यो तन्दाहरू यो के अरे ब्ल्याङ्केट सुकाएको छ नि, हो त्यहाँ उभिएर अनि यतापट्टि तोरी थियो क्या, यो बाँसको यहाँनिर तोरीहरू राखेको थियो, हो त्यो अनि टिन फुटाएर खाएका थिएँ। त्यहाँदेखि अहिले चाहिँ यति नजिकबाट हात्ती आएका थिएन। यसपालि भन्दा नि आज चाहिँ भनेको ट्याक्क हात्ती ऊ यहाँ ट्रान्समिटर छ नि त, हो त्यो ट्रान्समिटरबाट सिधै आएका यहाँनिर पाइला छ। यहाँनिर ए यहाँ देख्न सक्नुहुन्छ हात्तीका पाइला है। फेरि यति ठुला थियो कि यति ठुला, यहाँबाट सुई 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 गर्दै अनि फेरि यहीँबाट यहाँ टेकेर एकैचोटि त्यहाँबाट उयो कटरको फेद छ नि, हो त्यहाँ यो कटरको रुख हो, त्यहाँ मुनिबाट गएको छैन, अहिले त्यताबाट देखाउँछु। यहाँनिर एउटा केराको घडी थियो, धन्न यो चाहिँ चलाएन छन् यहाँनिर, यत्रो केराको घडी थियो, पर गएर देखाउँछु है त। अब डेढ त्यहाँनिर नुहाउन आँट्दै हुन्छ, पानी यस्तो घाम छ कि 3-4 दिन भयो, लगभग 3-4 दिन चाहिँ मस्तैसँग घाम लागिरहेको छ नि त। अनि गराभरि पानी सुकेर त्यहाँनिर डेढले पम्पसेटबाट लाउँदै हुन्छ। अनि त्यताबाट हात्ती सुई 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 उतादेखि आए, आएर भनेको ट्याक्कै यहीँनिर एउटा पाइला यहाँनिर, त्यसपछि अर्को पाइला यहाँनिर होइन त। अनि यहाँनिर डेढले अहिले भर्खर धान बनाउनु भएछ। अनि यहाँनिर ऊ त्यहाँनिर धान खाँदै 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 यहाँबाट यसरी खाँदै खाँदै ऊ यो परालको मेचको बिचबाट हो त्यहाँबाट गएका, ऊ यो परको परालको मास छ नि त्यहाँदेखि अलिकति अगाडि त्यहाँनिर घर छ, त्यहाँ घरको मकै अलिकति दुई चार जुत्ता खाएछन्। अनि त्यस पछाडि एक बोरा जति त्यहाँनिर पिठो पनि बनाएर राखेको थियो अरे, हो त्यो पनि लिएर उता धानबारी कतातिर लगेर फ्यालेछन् बोरा चाहिँ, तर खाना चाहिँ त्यहीँ बसेर खाएका हुन्। अनि त्यसपछि अब म त उठिगएको थिएँ परबाट हात्ती आउने बित्तिकै होइन, देख्न त सुरुमा त देखेको थिइनँ। अनि त्यसपछि अब हात्ती आयो, त्यसपछि कता जाउँ कता जाउँ, अब हात्ती कतिवटा छन् भन्ने थाहा छैन, हात्ती कता गयो भन्ने पनि थाहा छैन क्या। मेरो अन्दाजमा चाहिँ त्यतादेखि यता आयो भन्ने हो, तर हात्ती त्यही बाटो आयो कि अब अगाडि नै छन् कि त्यहाँ हाम्रो घर अगाडि बाँसघारी छ नि त, कि त्यतै पो छन् कि, अँध्यारो छ केही देखिँदैन, लाइट लाउन पनि मिलेन, लाइट लगायो भने आफैतिर आउँछ भनेर अब कुरा बुझ्नु पऱ्यो।
बुझ्दाखेरि भनेको हात्ती अघि यता पछाडिबाट आएर त्यहाँ परतिर घरमा पछाडि बसेका रहेछन् एउटा हात्ती चाहिँ होइन त। अनि त्यसपछि अनि त्यहाँनिर अलिकति ग्वाली पनि भत्काएका छन्, अलिकति सानो त्यहाँनिर पिठो रहेछ, पिठो खानको लागि मकैको पिठो खानको लागि अलिकति सानो एउटा टिन उकारेका रहेछन् क्या यता भित्तापट्टिको। अनि त्यस्तो धेरै बिगार सिगार त केही पनि गर्दैन थिए। हाम्रो गाउँमा त लगभग हात्ती आएको पनि थाहा हुँदैन थियो क्या, आफै आउँथे जान्थे, त्यस्तो बिगारे केही गर्दैन थिए। यसपालि चाहिँ त्यहाँनिर रोकिए, एकछिन स्टेसन लगायो, बस स्ट्यान्ड जस्तो होइन। अनि ठिकै छ त, हात्ती अब के खानु त होइन, यस्तै हुँदै। तर बर्खामा आएको मलाई थाहा थिएन क्या, यस्तो हिलोमा पनि आउँदो रहेछन्, यो धानबारीको बिच बिचबाट हिलोमा नि हिँड्दा रहेछन्। अनि राति 12:30को घटना हो त्यो। अनि उठेर अनि त्यसपछि त्यहाँ गएँ, गएर हेर्दा ओर्दा भनेको ट्याक्कसँगले खाएका छन्, त्यो अलिकति भत्काएर मकैसकै गरेका छन्। तर देख्न चाहिँ हात्ती देखियो है त्यहाँबाट। अनि जाँदाखेरि भनेको ऊ यहाँ नयाँ बाटो खोलेको छ नि त यहाँनिर, यहाँ त्यहाँ अङ्कलहरूले नयाँ बाटो खोलेको छ क्या। अनि हो त्यो बाटै बाटो सुई सुई गएर अनि उता यो बाँसघारीबाट उता जङ्गलतिर लागेँ। हात्ती देख्न चाहिँ देख्यो, एकदम ठुला हात्ती, एउटा मात्रै देखेँ देख्न चाहिँ होइन, तर एकदमै ठुला थियो हात्ती पनि। ल ठिकै छ, यस्तै हो कुराकानी अब भइरहन्छ। नयाँ आज धेरै पछि नयाँ कुरा सुनियो होइन त, हात्ती आयो गाउँमा पाँच पाँचवटा। हेत्तेरिका। हाम्रो सानी पनि भर्खर के माम खाएको छैन? माम खायो कि खाएन हौ? खायो कि खाएन हौ? खाएको छैन होला मान्छेले, ढाँट्दै त मान्छेले खाएको छैन, खाएको छैन हाम्रो सानीले माम होइन। ए लडिन्छ, आइया हुन्छ ल। अनि ट्याक्क लाएर हाम्रो सानी पनि अघि उठेर यहाँनिर खेलिरहेछिन् होइन। मेमे खोइ? मेमेले पापा खायो? आमा खोइ? आमा यता फर्क न, आमा खोइ? ए आमा फोन हेर्दै हुन्छ, मेमे पनि फोन हेर्दै हुन्छ। बुबा खोइ? बुबा, बुवा खोइ भन न। बुवा नुहाइ नुहाइ गर्दै हुन्छ। अब माम खानुपर्छ ल ल। हजुर यता आउन, यहाँ आउन, एउटा कुरा भन्छु, यता आउन, यता आउन पुन्टे। गएको मामा हो भित्र, तिमी आएन, गएको ल। अब भनेको हाम्रो खाना खाने बेला पनि भइसकेको छ, खानासाना खाऊँ, त्यसपछि यो के कस्तो हुन्छ आज दिनभरिमा। आज तर गर्मी यस्तो साह्रो छ, चर्को न चर्को घाम देख्न सक्नुहुन्छ, यति साह्रो चर्को घाम त तत्तेरिका। अहिले चाहिँ म त्यहाँ दमक जान आँटेको, अनि तपाईँहरूलाई थाहा चाहिँ छैन, म भनेको पहिला ड्राइभिङ सिक्दै थिएँ क्या। अनि ड्राइभिङ सिक्न नगएको लगभग एक महिनै हुन आँटिसक्यो। म साउन 4 गतेबाट जान छोडेको, आज साउनको 26 गते भएछ होइन। यो बिचमा चाहिँ किन नगएको भन्दाखेरि सर्भर चलेको छैन अरे, कहिले सिस्टम अपडेट भएको छैन अरे होइन। अनि साउन 4बाट गाडी सिक्न छुन छोडेको, अब आजको गरी 26 गते जाँदाखेरि अब गाडी के लाइसेन्स निस्केला त होइन। अनि अब फेरि हाम्रो सेन्टरवाला फेरि के ल्याङ ल्याङै मान्छे छ भने म छक्क पर्छु क्या। अब 2 दिन छ अरे होइन, कहिले के को असार 7 गतेदेखि सिक्न थालेको, अनि साउन 7 गतेमा सकिन्छ अरे। अनि त्यसपछि हप्ता अनि एक महिनाको 4टा छुट्टी पनि काट्नु पऱ्यो अरे होइन। अनि उता के ल्याङ ल्याङ मान्छे छ, छक्क पर्नु छ। अब 2 दिन सिकेर अनि अब लाइसेन्स दिनुपर्ने अरे, एक महिनाको ग्याप राखेर अब 2 दिन सिकेर चाहिँ लाइसेन्स दिन जानुपर्ने। अनि यसपालि टाइम पनि उस्तै भयो, सेन्टरवाला पनि ल्याङ ल्याङै परिदियो। अब गाह्रो छ, लाइसेन्स निस्किन्छ कि निस्किँदैन त्यो अब फिक्स छैन। अस्ति दिन पाएको भए चाहिँ म निकाल्थेँ होला होइन एकचोटिमै, तर अब यत्रो लगभग 20-25 दिन, 4 भनेपछि आज 26 भनेपछि त 20 दिनै भइगयो नि, 20-22 दिन होइन। यत्रो ग्यापमा अब 2 दिन सिकेर दिँदा त खोइ अब के हुन्छ र होइन। अब जाँदैछु आज फर्म भर्ने यताउता के भन्दै त, अब गएर हेरौँ बुझौँ के रहेछ कुरो, वहीँ गएर भन्छु तपाईँहरूलाई। अहिले चाहिँ दमक पुगेर घर आइयो। आम्मामा यस्तो गर्मी छ कि यस्तो घाम लागेको छ, बाफ रे बाफ। के भयो सानी, के भयो? कहाँ गएको? यता आउन, यहाँ आऊ। पुन्टे साउ पनि उहाँ रिसाएर के गर्छ, किन रिसाएको हौ? हँ? ल अनि फर्मसर्म भरेर आइयो। अब भोलि इटहरी गएर त्यो अर्को त्यो फोटोसोटो खिच्ने यताउता बायोमेट्रिकहरू के गर्नुपर्ने छ, भोलि अब गएर थाहा हुन्छ के कस्तो छ भनेर। सिक्न त आज त गाडी एक राउन्ड पनि दिएन, त्यो अब 2 दिन दिन्छु भनेको छ। 2 दिन अब दुई दुई राउन्ड दिने हो कि तिन तिन राउन्ड दिने हो त्यो पनि थाहा छैन। के कुरा गर्नु भनेर केही कुरा नगरिकन आइयो, फर्ममा चाहिँ भरियो, ठिकै छ। हेरौँ अब के कसो हुन्छ।
भएन भने अर्कोचोटि दिउँला, के छ र यहाँनिर। अहिले चाहिँ बेलुकाको 3 बजिसकेको छ नि, हाम्रो ट्याक्ला र खाजा खाने बेला भइसकेको छ। यस्तो गर्मीमा झन् हाम्रो खाजा पनि पुरै हटवाला छ, चिया र चटपटे। हेर्नु न यहाँनिर चिया छ गर्मीमा, त्यसपछि चटपटे झन् पिरो चटपटे, पछि यहाँले खलखली हुने भयो। ठिकै छ, अब खाजा साजा खाऊँ, त्यस पछाडि खोले बसाउनु पर्ने छ। डेरी त्यहाँ परतिर जानुभएको रहेछ, त्यहाँनिर हिजो राति त्यो हात्तीले किल्चेको ठाउँमा साँधको आली पुरै खोला बगेको छ अरे, त्यहाँनिर पानी जति हाले पनि पुरै पैनी जस्तै भएको छ अरे। अनि त्यहाँनिर मिलाउन भन्दै हेर्न हो कि मिलाउन जानुभएको रहेछ। अहिले तपाईँहरूलाई गएर देखाउँछु, त्यहाँ पर पछाडि हो क्या। सुरुमा खाजा खाऊँ, त्यसपछि खोले सोले बसाऊँ है त। सानीको पनि त्यहाँनिर थुक्पा हल्का उसिनेर अनि हल्का घिउमा कि त्यो कुन तेलमा हल्का फ्राई गरेर खुवाउनको लागि दिल्ली पछाडि बनाउँदै हुन्छ। सानी पनि यहाँनिर छिन्, कता छिन्, यता अघि आएकी थिइन्, अहिले उता गइसक्यो। ल ठिकै छ, खाजा साजा खानु चाहिँ पहिला। अहिले चाहिँ मैले घरको सबै कामहरू सकिसकेको छु अनि लगभग 5 5:30 जस्तो हुन आँटेको छ। अनि एकछिन त्यहाँनिर मदुना जानुपर्ने थियो। अस्ति नै 1-2 दिनको अगाडिको भिडियो देख्नुभएको थियो होला, हामीले सानीलाई त्यहाँनिर हस्पिटल लगेको थियौँ नि त। अनि त्यो दबाई सबै ल्याएको थियौँ, त्यसको फेरि थप दबाईको लागि फेरि रिचेकको लागि आज घाउ त पुरै निको हुँदै जाँदैछ र पनि रिचेकको लागि चाहिँ आज फेरि बेलुका लान आँटेको। दिउँसो लाँदा पनि हुन्थ्यो, तर त्यहाँको त्यो डक्टर चाहिँ हस्पिटलमा पर जानुहुन्छ, त्यही भएर चाहिँ बिहान र बेलुकाको टाइममा मात्रै बस्नुहुन्छ नि त त्यहाँ क्लिनिकमा। त्यही भएर हामी अहिले बेलुका बेलुका फेरि जान आँटेको। दिउँसो यस्तो घाम थियो कि जान पनि सकिरहेन थियो, ठिकै भयो। बेलुका पनि पुरै नुहाउँदा पनि यहाँ पुरै हपहपी भइरहेको छ, भर्खर नुहाएर लुगा लाएर हिँडेको र पनि पुरै के भयो मिनीलाई?
बस न बस, अब बेला भयो।
ए बाङ्गो भयो अरे हौ। ए जाने जाने जाने।
अनि अहिले भरे बसा कि बसा भनेको होइन।
ल हो, त्यहाँ टपमा बस।
लु लु, छिटो छिटो जाऊ, रात पऱ्यो।
ल ल ल ल, अब भनेको निस्केको है त।
नजाने।